उद्योगीहरूले पैसै नतिरेमा चाहिँ म आउनुभन्दा पहिलेको कुरा हो। जनतालाई 24 घन्टामा 14 घन्टा लोड सेडिङ भएको अवस्थामा कसैले चाहिँ 24 घन्टा बत्ती पाउनु ठिक थियो कि थिएन त भन्ने कुरो पनि त क्वेसन छ नि।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
हामी त औद्योगिक क्षेत्रमा पत्रकारिता गरेर बसिरहेको मान्छे। उद्योगमा अहिले ठ्याक्कै वर्तमान अवस्था भन्दाखेरि डेडिकेटेड फिडर र ट्रङ्क फिडरको जो विवाद यो ठाउँमा चाहिँ छ, खास के हो, कसरी समाधान हुन्छ, यो चाहिँ थोरै जानकारी दिनुहोस्।
यो समाधान गर्दैछौँ, यसको विषयमा मैले अहिले बोलिरहनु परेन। अब हामी यहाँ डिटेल चाहिँ इन्डिभिजुअल इन्डस्ट्रीहरूको हेर्दैछौँ, त्यसपछि हामी बोल्छौँ।
सर, यो नीतिगत अस्पष्टताले गर्दा 4 करोड कोरिडोरको पैसा त डुब्ने अवस्था देखिन्छ नि त।
कुन 4 करोड?
यहाँ हाम्रो सिमरा प्रसारण अन्तर्गत करिब 3 करोड र वीरगन्जबाट 1 करोड यो कोरिडोरमा
के को के को के को हो?
ए
4 अर्ब महसुल बक्यौताहरू
महसुल बक्यौता उद्योगहरू।
डुब्दैन। तेल तिर्नुपर्नेले तिर्नुपर्छ।
सर, एकदमै सरल प्रश्न, यो लोड सेडिङ कसरी अन्त्य गर्न तपाईँ सफल हुनुभयो? विशेष गरी भनिन्छ नि एक्लैले चाहेर हुँदैन, नीति अस्पष्ट छ, विभिन्न कानुनहरूले अवरोध गरेका छन् भन्ने बहानाहरू सुनिन्छ, तपाईँ कसरी सफल हुनुभयो?
अब यसको विषयमा धेरै समय लाग्छ। अब मुख्य गरेर यो लोड सेडिङ अन्त्य भनेको हाम्रो यो व्यवस्थापन, यो जुन डिमान्ड साइडको यो मागको व्यवस्थापन, सप्लाई साइडको व्यवस्थापन, यो हाम्रो पूर्वाधारको व्यवस्थापन, यी सबै हुन् र म्यानेजमेन्टको पार्ट पनि छ। र एउटा डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषय आयो नि, त्यो बेला चाहिँ कुनै अब जनतालाई 24 घन्टामा 14 घन्टा लोड सेडिङ भएको अवस्थामा कसैले चाहिँ 24 घन्टा बत्ती पाउनु ठिक थियो कि थिएन त भन्ने कुरो पनि त क्वेसन छ नि, होइन? यी सबै कुरा एउटा न्यायिक वितरण पनि भयो र बिस्तारै हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। अहिले उद्योगलाई पनि लोड सेडिङ छैन, कसैलाई पनि लोड सेडिङ छैन, लोड सेडिङ गर्नुपर्ने अवस्था छैन।
जस्तो तपाईँ काम गर्ने मान्छे हुनुहुन्छ, तर पनि तपाईँले बेला बेलामा किरिया खानुपर्ने अवस्था छ, किन यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, काम गर्दाखेरि समस्या त आइरहन्छन्, च्यालेन्ज भइरहन्छन्, होइन? च्यालेन्ज आइरहन्छ। काम गर्दाखेरि च्यालेन्ज आउने हो नि, समस्या पनि यस्तै आउने हो नि, विवाद पनि काम गर्दै आउने हो। चुप्प लाएर ध्यान गरेर बस्यो भने त केही आउँदैन नि, आउँछ र आउँदैन नि। काम गर्दै जाँदाखेरि विवादहरू आउँछन्, समस्या आउँछन्, समाधान गर्दै जाने हो, त्यसैबाट समाधान खोज्दै जाने हो। र एउटा कुरा चाहिँ हाम्रो एउटा टिमले जुन काम गरिरहेछ, यो निर्धक्क भएर हामी एउटा चाहिँ डेडिकेटेड भएर जुन ऊर्जा क्षेत्रमा हामी काम गरिरहेछौँ, त्यो एउटा भविष्यसम्म चाहिँ यसको इम्प्याक्ट राम्रो आउने गरेर काम गरिरहेछौँ।
लेखा समिति सदस्य सांसद मोदीजीले तपाईँमाथि लगाउनु भएको आरोपको विषय के भन्न चाहनुहुन्छ?
धेरै मिडियामा आइसक्यो, त्यो विषयमा अलिक बोल्नै परेन मलाई, है
होइन, भनिदिनुहोस् न, भनिदिनुहोस् न।
सर, अर्को एउटा आम सर्वसाधारणको प्रश्न, जस्तो कुलमान सर आइसके पछाडि अँध्यारोबाट उज्यालोमा ल्याउनु भयो, अब यो उज्यालो पनि अलिकति नेपालीहरूका लागि कस्टली छ, यसलाई थोरै कम गर्नलाई कति
है है।
के छ त्यस्तो केही प्रावधान केही?
सम्भव छ, केही कति सम्भव छ?
होइन, उज्यालो कस्टली अहिले हाम्रो यो रिजनको हेर्नु भने त्यति कस्टली होइन, तर नेपालको विद्युत चाहिँ त्यति कस्टली हुँदैन। अब प्रोजेक्टहरू पनि आउँदैछ र फ्युचरमा जुन 10-15 वर्षपछि, 15-20 वर्षपछि भन्नुहोस्, सबै जुन चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू फ्री अफ कस्टमा गभर्मेन्टलाई ह्यान्डओभर हुँदैछ। त्यो भनेको फ्री अफ कस्टमा त्यसको चाहिँ अपरेसन कस्ट भनेको त हुँदै हुँदैन। अब धेरै थोरै हुन्छ, 1 रुपियाँको हाराहारीमा होला। त्यो बेला त हामीले अहिले अलिकति कस्टली, रिजनको त्यस्तो कस्टली होइन, अलिकति कस्टली तिरे पनि फ्युचर जेनेरेसनको लागि तिरेको मान्नु पर्यो। फ्युचर जेनेरेसनको लागि धेरै सस्तो हुँदैछ नेपालको विद्युत, किनभने जति हाइड्रो पावर भनेको पचासौँ वर्ष चल्ने हो, तर अहिले गभर्मेन्टले जुन प्राइभेट सेक्टरलाई दिइरहेछ 30 वर्षलाई दिइरहेछ, 30 वर्षपछि त फ्री अफ कस्टमा आउने हो नि त, त्यसको कस्ट त सट्टै घट्ने हो, होइन? अपरेसन कस्ट मात्रै आउने हो भनेपछि त्यसको त प्राइस त एकदमै थोरै हुन्छ नि। कारणले हाम्रो फ्युचर जेनेरेसनले चाहिँ धेरै सस्तोमा नेपालको हाइड्रो पावरबाट विद्युत सप्लाई पाउन सक्ने सम्भावना र त्यसको सत्य कुरा पनि त्यही हो।
सर, म अझ क्लियर हुन चाहन्छु सर, म कारोबार दैनिकबाट मैले यो पैसाको कुराहरूमा चाहिँ उनीहरूले उद्योगीहरूले मुद्दा गरेका छन् सर्वोच्चमा, हामीले प्रयोग गरेका छैनौँ किन तिर्ने भन्ने कुराहरू छ। यो नीतिगत अस्पष्ट दुईवटा नीति देखियो विद्युतको।
यसमा हाम्रो 4 अर्ब त यो करिडोरमा मात्रै छ सर, यसमा चाहिँ प्राधिकरणले के गरिरहेछ भन्ने।
अब हेर्नुहोस्, उद्योगी साथीहरू मुद्दामा पनि जानुभएको छ, हामीले उहाँहरूको इन्डिभिजुअल बेसिसमा चाहिँ सबै इन्भेस्टिगेसन पनि गरिरहेछौँ। एउटा कुरा चाहिँ प्रश्न कुरा के हो भने अहिले बाहिर मिडियामा के गइरहेछ भने उद्योगीहरूले पैसै नतिरेको, पैसा नतिरेर 3 वर्ष 4 वर्षसम्म किन चाहिँ पैसा चाहिँ विद्युत प्राधिकरणले बिलै गरेन भन्ने कुरा जुन गलत हिसाबले आइरहेछ त्यो होइन, त्यो कम्प्लिटली होइन। बिल गरिरहेछ, उद्योगीहरूले तिरी नै रहेछ र डेडिकेटेड र ट्रङ्क लाइनको जुन स्वीकृति लिएर गर्नुपर्ने विषय हो, त्यो स्वीकृति लिएर गरेको 184वटा डेडिकेटेड ग्राहकहरूले तिरी नै रहेछ, हामीले लिइ नै रहेछौँ। त्यो डेडिकेटेडको टेरिफ जुन डबल टेरिफ 65% बढी छ, त्यो टेरिफ त दिइ नै रहेछ उहाँले, हामीले लिइ पनि रहेछौँ। यो पछिल्लो चरण विवादमा आएको भनेको जसले स्वीकृति नै लिएको थिएन, स्वीकृति नलिएकोमा पनि यो बिचमा चाहिँ म आउनुभन्दा पहिलेको कुरा स्वीकृति पनि नलिने अनि स्वीकृति चाहिँ बिचमा चाहिँ अलि बढी पनि प्रयोग गरेको छ भन्ने कुरालाई लिएर यिनीहरूलाई पनि उहाँहरूले कसरी प्रयोग गरेको छ र त्यसलाई पनि चाहिँ लिनुपर्छ भन्ने हिसाबले अहिले आएको विषय हो, थप विषय हो। सबैले डेडिकेटेड लिएकोले तिरी नै रहनु, हामी बिल नगरेको होइन, बिल गरिरहेछ, तिरी पनि रहेछ, हामी उठाइ नै रहेछौँ। र अरूले चाहिँ जसलाई बिल गरेन उनीहरूले चाहिँ स्वीकृति लिएन, नर्मल टेरिफ लिइ नै रहेछ, हामीले त्यो पनि लिइ नै रहेछौँ। उद्योगले तिरेन, प्राधिकरणले किन यत्रो वर्षसम्म बिलै गरेन, उद्योगीले चाहिँ सित्तैमा बिजुली चाहिँ प्रयोग गरिरहेछ भन्ने पब्लिकमा जुन हिसाबको मेसेज गएको छ त्यो होइन, सबै तिरिरहेछ। जुन लोड सेडिङको बेलामा जनतालाई 14 घन्टा लोड सेडिङको बेलामा उद्योगीलाई 24 घन्टा दियो भन्ने जुन कुरा आयो, त्यसलाई पनि स्वीकृति नलिएको भए पनि लगाउनुपर्छ भनेर उठाएको विषय हामीले हो। यो विषय चाहिँ हामीले उठाएको, हामीले चाहिँ उल्टो चाहिँ हामीले बिल नगरेर चाहिँ यो उद्योगीलाई छुट दियो भन्ने होइन। तर त्यसपछि उद्योगी साथीहरूको पनि विवाद आएको छ, उहाँहरूको पनि गुनासाहरू आएका छन्। धेरै चाहिँ हामीले चाहिँ लोड सेडिङमा बसेका थियौँ, रियलमै लोड सेडिङ बसेको साथीहरू छ भने उहाँहरूले मर्का पनि पर्नु हुँदैन भन्ने हिसाबले अहिले डिटेलमा हामीले उहाँहरूको इन्भेस्टिगेसनहरू पनि गर्दैछौँ। अब लोड सेडिङ जनतालाई चाहिँ 14 घन्टा लोड सेडिङ हुने अनि 24 घन्टा प्रयोग गरिरहेछ भने उहाँहरूले स्वीकृति नलिए पनि तिर्नु पऱ्यो नि त। त्यो विषय मात्रै उठाएको हामीले, अरू विषय त उठाइ गरि नै रहेछौँ हामीले है।
सर, हामी न्युज फेरि
ल
सर, एउटा अन्तिम प्रश्न एउटा सर, यो राजधानीमा तपाईँहरूले चाहिँ तारको गुच्छाहरू हटाएर सफा सहर बनाउने एउटा अभियान नै थाल्नुभयो, यो नेपालभरि नै सम्भव छ कि छैन सर? एकदमै जोखिमपूर्ण पनि छ, जुन तारको गुच्छाहरू देखिन्छ, सानो सानो प्रकोपहरू आउँदा पनि विद्युत अवरुद्ध हुने गरेको छ, यसको के छ तपाईँहरूको योजना?
होइन, यो हामीले काठमाडौँमा सुरु गरिसकेका छौँ। यो देशैभरि सबैमा चाहिँ अन्डरग्राउन्ड गर्नलाई कस्टको हिसाबले हामीलाई हेर्नुपर्छ। राज्यको प्रायोरिटी हुन्छ, राज्यको प्रायोरिटी दूर दराजमा भएको विद्युतीकरण गर्ने, जसले 24 घन्टा विद्युत पाएको छन् त्यसलाई विद्युतीकरण गर्ने पनि हुन्छ, पहिलो प्राथमिकता त्यो हुन्छ। अब त्यो भइसकेपछि अब बिस्तारै सहरी क्षेत्रहरूमा काठमाडौँ बाहिरको सहरी क्षेत्र पनि बिस्तारै आउँछ, तर प्रायोरिटी चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। काठमाडौँमा मात्रै होइन, अन्त पनि बिस्तारै आउँछ त्यो पनि।
सबैजनालाई धेरै धन्यवाद। हामी चाहिँ
धन्यवाद है।
I know we have to go English.
Okay. Okay.
मेरो नेपाली
कमजोर छ।
राम्रो छैन।
Please give your introduction first.
Yes. So my name is Faris Haddad. I'm the World Bank Country Manager Representative here. Very happy to be here. Very honored with the team of the World Bank to be doing a visit with NEA and the Managing Director of the NEA. We believe that the energy sector, electricity sector is very important for the development of Nepal. Because of this, we have a large program with NEA, and we are looking at ways of expanding this program because we believe this is very important. We believe that the work that NEA has been doing over the years in terms of providing predictable and consistent electricity has been critical for Nepal's current progress. And we believe under the leadership of Kulmanji and the management of NEA, we hope this will continue. On behalf of the World Bank, we will continue to partner with NEA and the government of Nepal to make sure that electricity hits the seven corners of Nepal. And we will continue to focus on transmission as well as generation in the future. So thank you very much.
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।